प्रसारणमा छौँ। तपाईँहरू सबैलाई थाहा छ नेपाली कांग्रेसको 14औं महाधिवेशनमा यतिखेर नेतृत्व चयनको लागि अन्तिम चरणमा मतदाताहरूले मतदान गरिरहँदाखेरि कसले बाजी मार्ला, को सभापति बन्ला, को उपसभापति बन्ला, को महामन्त्री बन्ला र को सहमहामन्त्री बन्ला, को केन्द्रीय सदस्यमा विजय होला, यसबारेमा हामी बहसमा छौँ। लगातार आज दिनभरि मतदाताहरू लाइनमा बसेर मतदान गरिरहेका छन्, एकदम अनुशासित छन् र उहाँहरू घन्टौँ लाइनमा बसिरहनु भएको छ नयाँ नेतृत्व छान्नको लागि। त्यसैले यो 14औं महाधिवेशन नेपाली कांग्रेसको लागि अवसर पनि हो, अग्नि परीक्षा पनि हो, चुनौती पनि हो र आगामी दिनमा नेपाली कांग्रेसलाई कसरी लिएर जाने भन्नको लागि यतिखेर देशभरिबाट आएका खारिएका पुराना योग्य सक्षम युवा सबै चाहिँ नयाँ नेतृत्व चयनको लागि मतदानमा बसिरहेका छन्। त्यसैले हामी एनपी साहुजी के छ हालखबर, यता आउनुहोस्, हामी तपाईँसँग संक्षिप्त कुराकानी गर्न चाहन्छौँ।
नसोधिकन सिधै बोलाउनु भएन नि।
एमपीजी के छ, यसबाट कसले बाजी मार्छ, तपाईँ कता हुनुहुन्छ?
हस्, ठिक छ। म कता छु? म जता छु त्यतै छु।
तपाईँले पार्टी सभापति शेरबहादुर देउवालाई छोड्नुभयो, उहाँको क्याम्प परिवर्तन गर्नुभयो र तपाईँ मौन हुनुहुन्छ भन्ने जनताको प्रश्न छ।
होइन, मौन भने प्रचार गरिरहेका छौँ, महाधिवेशन चलिरहेका छ, मौनताको कुरा कहाँबाट आयो? हामी
शेरबहादुर देउवालाई नै मत माग्नु भएको छ।
होइन, मैले के माग्दैछु, मत माग्दैछु, के माग्दैछु भनेर बाहिरबाट क्यामेरा ल्याएर यो चाहिँ मतदान भएको ठाउँमा तपाईँले यस्तो रमिता मचाउने हो?
अनि ठ्याक्कै भनिदिनुहोस्। होइन, तपाईँको मत छ नि पार्टी सभापतिलाई गयो नि होइन?
होइन, यस्तो त निर्वाचनको आचार संहिताले पनि दिन्न, एउटा मर्यादाले पनि दिन्न नि। तपाईँ पनि त वरिष्ठ पत्रकार हो।
त्यसो भए तपाईँ खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, उत्साहित हुनुहुन्छ?
अब म चाहिँ अब यत्रो निर्वाचन भइरहेछ, देशभरिबाट नेपाली कांग्रेसका साथीहरू, अनुभवी पुराना साथीहरू पनि आएका छन्, युवा पनि आएका छन्, समावेशी अनुहार पनि आएका छन्, मतदान प्रक्रियामा भाग लिइरहेका छन्। यस्तो उत्सवको माहौलमा कसैले दुखी हुनुपर्ने कुनै कारण छैन। हामी चाहिँ एउटा ऐतिहासिक सबभन्दा ठुलो पार्टी भएको हुनाले नेपाली कांग्रेस यसको महाधिवेशनमा पनि निर्वाचनको प्रक्रियामा चाहिँ उभिरहेका छौँ। अब चाँडै निर्वाचनको निर्णय हुन्छ। यसमा हाम्रो पार्टी सभापति उम्मेदवार हुनुहुन्छ, प्रधानमन्त्री उम्मेदवार हुनुहुन्छ। अब यसमा चाहिँ खुला प्रतिस्पर्धा भइरहेको छ। यो प्रतिस्पर्धामा यसलाई चाहिँ स्वस्थ प्रतिस्पर्धा भइरहेको छ। तपाईँले देख्नुभएको छ कि कुनै पनि ठाउँमा नेगेटिभ काम भएको छैन, नकारात्मक काम भएको छैन, उत्तेजनात्मक काम भएको छैन। हामी निर्वाचन प्रक्रियामा छौँ र चाहिँ अब सभापतिजीले चाहिँ उम्मेदवार हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँकै टिममा बसेर म चुनाव लड्दैछु।
त्यसो पहिलो चरणमै सभापति शेरबहादुर देउवाले जित्नु होला कि दोस्रो चरणमा जाला, तपाईँलाई के लाग्छ?
अब उहाँको चाहिँ धेरै भोट आउँछ, धेरै मत आउँछ भन्ने कुरामा कुनै दुविधा भएन। र पहिलोमै पनि पहिल्यै पटककोमा पनि निर्णय हुन सक्दछ,
पहिलोमै विजय प्राप्त हुन सक्छ शेरबहादुर देउवाको, सम्भावना छ, सम्भावना छ।
हुन सक्छ, सम्भावना छ।
Thank you so much NP Sahuji,
तपाईँले त्यो अगाडि जसरी सोध्नुभयो प्रोभोकेटिङ क्वेसन, त्यस्तो अबदेखि मलाई नसोध्नु होला। ल, धन्यवाद।
thank you so much, नमस्कार।
ल।
यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ र नेपाली कांग्रेसको 14औं महाधिवेशनको लागि नेतृत्व चयन गर्नको लागि घन्टौँ लाइन बसिरहनु भएको छ। धेरै पीडामा हुनुहुन्छ, खुसी हुनुहुन्छ होइन?
खुबै खुसी, दुःखले खुट्टा भाँसिया छ हजुर, के गर्ने हो।
कति भयो समय, कति घन्टा भयो?
8 बजेदेखि हो हजुर, 8 बजे। अब त्यहीबाट जोड्नुहोस् न हजुरले, 8 बजेदेखि अहिलेसम्म छु हजुर।
8 बजीदेखि।
यही हाल भयो भने आउने दिनमा महाधिवेशन प्रतिनिधि बनेर आउने साथीहरू पनि अब यो प्रकारको जुन सजाय अहिले भोगिनु परिरहेको छ, महाधिवेशन बन्नको लागि मान्छे तयार हुनेवाला छैनन्।
यो त प्रविधि प्रयोग गर्नुपर्छ नि, नयाँ प्रविधि थियो अहिले।
अहिले 21वीं सदीको यो अवस्थामा जहाँ हाइटेक पुरा अनलाइन र डिजिटल सिस्टमबाट हुने अवस्थामा एउटा सामान्य मत हाल्नको लागि यो
यो निर्वाचन टिमको असाध्य कमजोरी हो। आइन्दादेखि के गर्नुपर्छ भने असक्षम हो यो निर्वाचन मण्डल। आगामी वर्ष आगामी अधिवेशनमा प्रत्येक प्रदेश प्रदेशमा मतदान गर्ने व्यवस्था हुनुपर्छ। यसरी मान्छेलाई दुःख दिनु हुँदैन।
प्रविधिको प्रयोग गर्नुपर्छ, आफ्नै ठाउँमा भोट हाल्न पाउनुपर्छ।
हो, प्रवृत्तिको प्रयोग गर्नु पर्यो। प्रत्येक प्रत्येक प्रदेशमा निर्वाचन।
अहिले मोबाइलमै मतदान गर्न सकिन्छ नि यसरी।
मतपत्र सकियो भन्ने, उत्तिखेरै मतपत्र छैन भन्ने, मान्छेलाई बिहान 8 बजेदेखि लाइन लाएर तनाव दिने, यो एउटा धाँधलीको सङ्केत हो। यो जनताले, हामी कार्यकर्ता, हामी जस्तो युवा कार्यकर्ताले बुझ्न जरुरी छ।
नेपाली कांग्रेस पार्टीभित्र यस्तो किन भइरहेछ? तपाईँहरू त एकदम सक्षम मान्छेहरू देशभरिबाट आउनु भएको छ होइन, त्यहाँ पनि तपाईँ निर्वाचित भएर आउनु भएको छ, किन यस्तो हुन्छ त कांग्रेसमा? किन प्रविधि प्रयोग?
म आफै पनि एउटा उम्मेदवार हो मुस्लिम समुदायबाट, मेरो नाम अखिल मिया हो। अहिले म 2 घन्टादेखि म आफै पनि जुन चाहिँ एउटा मुस्लिम उम्मेदवार हो, केन्द्रीय सदस्यको मुस्लिम तर्फबाट एउटा उम्मेदवार हो। म 2 घन्टादेखि हाम्रा मतदाताहरूसँग मत माग्नको लागि मेरो हिम्मत भएको छैन कि भाइ अब यो मतको लागि म पनि एउटा दावेदार हो भन्ने। यहाँ साथीहरू यो किसिमको फेडअप साथीहरूले भोग्नु परेको अवस्था छ। बिहान 8 बजीदेखि अहिलेसम्म कुनै खाना पिउन यहाँ कुनै शौचालयको व्यवस्था छैन, केही छैन। मान्छे कसरी जुन चाहिँ यो भोगिरहेका छन्, यो त
गाह्रो भइरहेछ पुरै। कहाँ जाउँ पिसाब फेर्न, केही छैनन्, केही व्यवस्था मिलेको छैनन्। खाना खान गयो भने पानी छैनन्। यस्ता यस्ता दुःख आज भोग्नु परेको।
कार्यकर्ताहरूको पीडा यहाँ देखियो, कार्यकर्ताहरूको भावना हामी समेट्न चाहन्छौँ। आउनुहोस् तपाईँ, संक्षिप्त प्रतिक्रिया दिनुहोस् त, के छ समस्या भन्नु त?
यो निर्वाचन टोलीको चाहिँ धेरै ठुलो चाहिँ त्रुटिहरू देखिया छ। समस्या चाहिँ मतपत्र टाइम टाइममा छाप्न जाने र यहाँ भोटरहरूलाई चाहिँ धेरै ठुलो समस्या देखिरहेछ। लाइनमा हामी चाहिँ 3 घन्टादेखि कुरिरहेछौँ, एक पाइला सरेको छैन। निर्वाचन समितिको ठुलो कमजोरी देखिरहेछ।
किन यस्तो भइरहेछ कङ्ग्रेसमा?
यसलाई
किनभने आज 21औँ शताब्दीमा प्रविधि प्रयोग गर्नुपर्ने होइन, यति सक्षम मान्छेहरू आउनु भएको छ, तपाईँहरू किन प्रविधि प्रयोग नगरिकन यो अझै पनि 21औँ शताब्दीको कङ्ग्रेसले किन 21औँ शताब्दीमा नगएर 20औँ शताब्दी 19औँ शताब्दीतिर फर्किरहेको छ कङ्ग्रेस?
यो वास्तवमा 10 लाख कार्यकर्ताबाट चुनेर आएका लगभग 4700 मान्छेको लागि म्यानेजमेन्ट गर्न नसक्ने यो कसको कमजोरी हो? यो निर्वाचन समितिको कमजोरी हो। 4700 मान्छेले भोटरले भोट हाल्नलाई त तपाईँको 5 घन्टामा सक्नुपर्ने हो, तर आज 8 बजेबाट लाइन लाग्दाखेरि यो 1 बजेसम्म नसक्ने स्थिति छ। यो एकदमै ठुलो कमजोरी हो। यो म्यानेजमेन्ट कसले गरेको, किन गरेको, यो के कारणले यस्तो भइरहेछ भन्ने कुरो हामीले बुझ्न सकेका छैनौँ। तर यो भयङ्कर दुःख पाए कार्यकर्ताले, भयङ्करै दुःख पाए।
कार्यकर्ता घन्टौँ लाइनमा
घन्टौँ 8 बजेदेखि लाइनमा छन् यहाँ, 8 बजेदेखि लाइनमा।
8 बजे,
8 बजेदेखि बिना खाना खाएर हामी लाइनमा लागेछौँ।
8 बजे
8 बजेदेखि लाइनमा लागेको छु बिना खाना खाएर, अहिलेसम्म नम्बर आएको छैन हाम्रो।
तपाईँको बिहान 8 बजेदेखि हामी यहाँ लाइनमा बसेका थियौँ, तर यद्यपि अहिलेसम्म पनि तपाईँको लाइनको फेरि साँझको अहिले करिब 6:30 भन्दा माथि भइसकेको छ। अहिलेसम्म तपाईँको खाना नखाइकन तपाईँको लाइनमा यसरी बसेको छ। यो साँच्चै नेपाली कांग्रेसको यो केन्द्रीय समितिप्रति यो साँच्चै भन्ने हो भने त त्यो आपत्ति शब्द त मैले प्रयोग गर्थेँ, तर यो म्यानेजमेन्टको जुन व्यवस्थापन छ त्यो म्यानेजमेन्टको व्यवस्थापन अलिक फितलो भएको हामीले चाहिँ महसुस गरेका छौँ। यो असाध्यै यो फितलो भएको छ। दिनभरि हजारौँ यो कार्यकर्ताहरूले यहाँ यो दुःख पाएको छ, नखाइकन यो खाजाको व्यवस्था समेत नगरिकन लाइन छोडेर हामी जान सकेका छैनौँ, खाजा खान सकेका छैनौँ। लाइनमा तपाईँ 12 घन्टा बस्दा पनि हामी पालो पाउन सकेका छैनौँ। ऋषिजी,
यस्तो अवस्था किन आयो त? तपाईँ के भन्नुहुन्छ? जनता जान्न चाहन्छन्।
होइन, यो अवस्था ल्याउनु माथि त अब यो निर्वाचनको जुन व्यवस्था छ यसको फितलोपन, यो अनडिजाइन रूपमा जुन चाहिँ यो जुन अहिले पद्धति अपनाइयो, अब मतपत्रको अहिले क्राइसिस हुनु, पटक पटक मतपत्र छैन भन्ने कुराहरू, यो वास्तवमा यो यसले सन्देश के जाने यो मुलुकलाई? एउटा नेपाली काङ्ग्रेस जस्तो अब एउटा विशाल ऐतिहासिक पार्टीले अब यो अवस्थामा एउटा निर्वाचन प्रक्रियामा विभिन्न किसिमका यो अवरोधहरू आउनु भन्ने यो एउटा दुर्भाग्य दुर्भाग्य।
दुर्भाग्य हो। हामी चाहिँ बहस गरिरहेका छौँ मतदातासँग। तपाईँ के भन्नुहुन्छ?
अहिले नेपाली काङ्ग्रेस परिवर्तन खोजेको छ। हामी बलिदान स्वरूप यहाँ खडा 8 बजेदेखि यहाँ बिना दाना पानीको खडा छौँ। अब परिवर्तन गर्नै पर्छ। कस्तो? अब धमलाको हमला हुनुपर्छ हाम्रो तर्फबाट, त्यति हो।
पीडामा हुनुहुन्छ है?
बहुत पीडामा छौँ। आज बिहान आज 8-9 घन्टा म आफै यहाँ चाहिँ बसेको छु। यो व्यवस्थापन यति उ भयो कि यो केन्द्रीय समितिले जिम्मा लिनुपर्छ अहिलेको केन्द्रीय समितिले भन्ने चाहिँ मलाई लाग्छ। यो एकदमै
होइन, कार्यकर्ताहरूलाई यस्तो किसिमको चाहिँ दुःख दिएर होइन, तपाईँले के अपराध गर्नुभएको थियो? तपाईँहरू त नेतृत्व चयन गर्न आउनु भएको हो नि त। आज
हामी त आफ्नो खर्च खाएर आफूले यहाँ ऋण धन गरेर चाहिँ साथीहरू आएर चाहिँ नेता बनाउन आएका छौँ। यति कष्ट दिनभरि खाना नपिनु चाहिँ यस्तो अवस्थामा राखेका छन् नेताहरूले। त्यो भएर यो परिवर्तन चाहिँ अनिवार्य छ भन्नेको लागि पनि यो चाहिँ यसले चाहिँ यो एउटा उदाहरण दिएको छ कि यो परिवर्तन चाहिँ गर्नुपर्छ भन्ने चाहिँ।
अहिलेसम्मको सबभन्दा खतम म्यानेजमेन्ट हो यो अहिलेसम्मकोमा। अहिले यस्तो अहिलेसम्म भएको छ, न प्रदेशमा थियो न जिल्लामा थियो, यो चाहिँ अति नै खतम छ। हामी त यति आशा गरेको थियौँ कि यहाँ अझ राम्रो हुन्छ भनेर, तर एकदम नराम्रो देखियो। यस्तो दुःख पाएको छौँ हामीले, कति घन्टादेखि बसिरहेछौँ। अब यो के गर्न खोजेको, किन यस्तो गरिएको, अब यो त अब क्वेसन
पटक पटक मतपत्र कम नहुनु भनेको चाहिँ, त्यसको व्यवस्थापन नहुनु भनेको चाहिँ नियतमाथि नै शङ्का उत्पन्न भएको देखियो। त्यो चाहिँ सबभन्दा ठुलो हामीलाई हाम्रो लागि चुनौती हो।
के भन्नुहुन्छ तपाईँ?
होइन, यो निर्वाचन गराउने जुन अभिभार पाएको यिनले हामीलाई साह्रै दुःख दियो। बिहान 8 बजीदेखि निर्वाचन सुरु हुन्छ भनेर बोलायो, 8 बजीदेखि खडा छ, 1 बजीसम्म निर्वाचन हुन सकेन। अहिले पनि तपाईँको हेर्नुहोस् त, बल्ल यहाँ आइपुगेछ 8 बजी, अब लगभग 8 10 घन्टा 11 घन्टा हुन थालिसक्यो, अहिलेसम्म मतदान हुन पाएको छैन।
9 बजेसम्म घोषणा गरिसक्यो, 9 बजेसम्म मात्र हुने भनेर।
त्यहाँ भन्छ तपाईँको, ल सुन्नुहोस्,
मलाई लाग्छ रातभरि बित्छ भने हुन सक्दैन, यसरी जान्छ।
बिहान 8 बजीदेखि निर्वाचन भएको भए बिहान आज 9 बजीसम्म सकिसक्थ्यो। तर यसको ऊ लापरवाही हो।
तपाईँहरू के भन्नुहुन्छ? सबैले भन्नुहोस् यस बारेमा प्रतिक्रिया।
प्रतिक्रिया अब यस्तो छ, यो हिजो 8 बजेदेखि बिहान 8 बजेदेखि हुने भनेको मतदान दुर्भाग्यवश दिउँसो भयो। यसमा पनि अझै खास गरी के भयो भने हजुरको 8 बजेदेखि हामी लाइनमा छौँ, अहिलेसम्म भोट हाल्न पाइएको छैन, खाना पाइएको छैन, पानीसम्म पाइएको छैन। अब हामी त यहाँ आएछौँ, अझ पछाडि बाहिर यो चिसोमा कसरी बस्ने हो? अब मान्छेलाई कति जोखिम छ, टाउको दुखिसक्यो, ज्वरो आउने, यो कोभिडको बेला छ, महामारी फैलिएको बेलामा मान्छेहरू कति दुःख पाइराखेको छ।
टाउको दुखिसक्यो होला,
यसमा हामी अब के भनौँ खै, नेतृत्वलाई चाहिँ नेतृत्वको कमजोरी हो कि निर्वाचन मण्डलको कमजोरी हो? निर्वाचन मण्डलले यो यथाशीघ्र चाँडैको भन्दा चाँडै गर्नुपर्छ।
के भन्नुहुन्छ? तपाईँहरूको प्रतिक्रिया छ भन्नु है। तपाईँहरू
अब एउटा सुसंस्कृत पार्टीको निर्वाचन यस्तो भद्रगोल तरिकाले हुन्छ भनेर हामी कसैले पनि कल्पनासम्म गरेका थिएनौँ।
आज
यो नेतृत्वको संवेदनशीलताको कमजोरी हो र निश्चय पनि
नेतृत्वले किन ध्यान दिँदैन? किनभने तपाईँहरू एकदम योग्य हो होइन, तपाईँहरू पनि प्रतिनिधि हो, किनभने तपाईँहरूलाई पनि निर्वाचित गरेर पठाएको, तपाईँहरूले पनि यहाँ नेतृत्व चयन गर्न आउनुभएको, किन कङ्ग्रेस सिस्टमेटिक रूपमा अगाडि जाँदैन? किन प्रविधिको प्रयोग गर्दैन क्या नेपाली
अनि यही हाम्रो लागि दुर्भाग्य हो। त्यसकारण अब यो युवा साथीहरू आएर एउटा प्रविधि मैत्री तरिकाले अब सबै किसिमले चाहिँ यसलाई
किन पुरानो ढर्रामा कङ्ग्रेस क्या 21औं शताब्दीको कङ्ग्रेस 20औं शताब्दीतिर फर्किरहेको छ?
एकदम एकदम।
सबैको गुनासो के छ? भन्नुहोस् भन्नुहोस्।
यो सबभन्दा के भन्दाखेरि यो उम्मिने र दुःख पाउने कुरा भन्दा पनि यो पद्धति जुन सिस्टम छ यसको यो मिलिया छैन। यो के भन्दाखेरि शेरबहादुर देउवादेखि शेखर कोइरालादेखि शशाङ्क कोइराला, प्रकाश मान सिंह र उहाँहरू नेतृत्व विमलेन्द्र निधि नेतृत्वमा हुनुहुन्छ। यो कमजोरी भनेको उहाँ सबैको हो। किन भन्दाखेरि हिजो उहाँहरू गृहमन्त्री हुनुभएको छ, उहाँ उप प्रधानमन्त्री हुनुभएको छ, नेतृत्वमा उहाँहरू माथि बस्नु भएको छ। यो के भन्दाखेरि मतपत्र पनि छैन भन्ने सुनिन्छ।
अहिले छैन,
बिहान 10 बजे पनि थिएन, 12 बजे पनि थिएन, 4 बजे पनि थिएन, फेरि अहिले पनि छैन भन्ने सुनिएको छ। यो के भन्दाखेरि 4400 समथिङ त्यहाँनिर यहाँ मतदाता छन् भन्ने थाहा हुँदा हुँदै यो त छापिनु पर्थ्यो नि। काठमाडौँ जस्तो ठाउँमा केही नभए पनि कमसेकम 17 ठाउँमा त छाप्ने ठाउँ होला, त्यसमा पनि 2-3 ठाउँमा छाप्न दिएको भए आज यो कमजोरी हुने थिएन। यो के भन्दाखेरि यो निर्वाचनको पनि कमजोरी हो। निर्वाचन आयोगलाई तह लगाउने यो जुन प्रविधि छ नेपाली काङ्ग्रेसका जो शीर्षस्थ नेताहरू हुन् उहाँहरूको कमजोरी हो भन्ने मलाई लाग्छ।
तपाईँ के भन्नुहुन्छ?
सेम उहाँले जे भन्नुभयो त्यही। किन भन्दाखेरि अब मतपत्र भनेपछि अब मतदान गर्न यति मान्छे आउँछन् भन्ने थाहा भइसकेपछि त्यतिवटा मतमा सिग्नेचर गरेर मतदान अधिकृत राख्नु पर्यो नि। किन त्यसो नराखेको? किन पटक पटक चाहिँ मतपत्र सकेछ भनेर चाहिँ त्यहाँ बसेको? त्यसले गर्दाखेरि हाम्रो यो जुन दुःख पाइरहेछौँ यो त अति नै एकदमै ठुलो ऊ हो।
संस्थापन पक्षको कमजोरी हो, यसरी चाहिँ लापरवाही गर्नु हुँदैन थियो। साथीहरूलाई चाहिँ एउटा अव्यवस्था बनाएर यो काङ्ग्रेसकै जात्रा गराउने किसिमको जुन काम भइरहेछ यो संस्थापन पक्षको कमजोरी हो, पदाधिकारीहरूको कमजोरी हो। उहाँहरू असक्षमता प्रदर्शन गर्नुभयो, साथीहरू सबैले देखिरहेछन् असक्षमता उहाँहरूको। यसरी चाहिँ लापरवाही हो। मतदान हिजै अन्तिम नामावली प्रकाशन भइसकेको थियो। आजको प्रविधिमा 2-3 घन्टामा 29वटा मतपत्र 29वटा प्रेसमा दिएर छपाउन सकिन्थ्यो। त्यो नगरेर जानी बुझिकन कतै यो अव्यवस्था गराएर कुनै फाइदा लिन खोज्या हो कि भन्ने शङ्का चाहिँ साथीहरूमा निस्कन थालिसकेको छ, उब्जन थालिसकेको छ।
हामी यतिखेर विशेष प्रस्तुतिका साथ प्रत्यक्ष प्रसारणमा छौँ। नेपाली कङ्ग्रेसको नयाँ नेतृत्व चयनको लागि मतदान यतिखेर जारी छ, तर मतदाताहरू घन्टौँ लाइन बसिरहे, अझै पनि मतदान गर्न पाएका छैनन्। घन्टौँ उहाँहरूको पीडा छ, उहाँहरू दुःखमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ। नेतृत्वले यतिखेर के गरेर बसेको छ, के गरेर नेतृत्व बसेको छ? म सबैलाई भन्न चाहन्छु, नेतृत्वलाई भन्न चाहन्छु, आज मतदाताहरूलाई यसरी ठुलो पीडामा राखेर, समस्यामा राखेर, दुःख दिएर नेतृत्वले के गर्न खोजेको? किन व्यवस्थापन भएन? किन व्यवस्थापन पक्ष चुक्यो? किन निर्वाचन आयोग चुक्यो? किन मतपत्र उहाँहरूले मतदान गर्न पाउनु भएन? आज हामी यसबारेमा लगातार बहस गर्नेछौँ र भन्नेछौँ, नेतृत्वलाई खबरदारी गर्नेछौँ। के भन्नुहुन्छ?
यो असक्षम नेतृत्वको पराकाष्ठा हो।
यसलाई हामीलाई विश्वासै थिएन कि यो असक्षम नेतृत्वले सक्षम तरिकाबाट निर्वाचन गराउला भन्ने हामीलाई विश्वास थिएन। त्यो आज प्रमाणित भएको छ र यो मतपत्र मोटरसाइकलमा लिएर आइएको छ। यो विश्वमा कहीँ नभएको यस्तो किसिमको चाहिँ निर्वाचन यो अहिले शेरबहादुर देउवाको नेतृत्वले गराइराखेको छ। हामीलाई यो देउवाको नेतृत्वप्रति हामीलाई शङ्का लागेको छ र यो निर्वाचन सक्षम र व्यवस्थित र धाँधली रहित हुन्छ भन्ने हामीले विश्वास गरेका छैनौँ।
यो हुँदैन, यस्तो
यो धाँधली गर्नको लागि गराइएको यो हो।
यो हुनै यो उत्साह कांग्रेसको लागि उत्साह, एकता र उमङ्ग बोकेर आए कार्यकर्ताहरू धैर्यतापूर्वक रहेर यो अधिवेशन सम्पन्न गर्नका लागि हामीहरू तयार हुनुपर्छ। यहाँ भड्काउने उचाल्ने खालको अभिव्यक्ति दिनुहुन्न। हामी सबै नेताले पार्टीको सञ्चार माध्यम मार्फत यो खालको अभिव्यक्ति दिनुहुन्न। जिम्मेवार कार्यकर्ता जिम्मेवार ढङ्गले बस्नुपर्छ।
तपाईँ के भन्नुहुन्छ?
सम्पूर्ण यहाँ नेतृत्व दाईहरू यहाँ आउनुभएको छ, कसैलाई यो मतपत्र अलिकति छिटो सरितो गर्नु पर्थ्यो भन्ने भनाइ हामी राख्न चाहन्छौँ।
वास्तवमा 12 बजेबाट अहिलेसम्म लाइनमा लगातार बसिराखेका छौँ हामी। यो महाधिवेशन प्रतिनिधिहरू कुनै सजाय भोग्न आएका त होइनन् नि, यिनीहरू भोट खसाल्न आएका हुन्, नयाँ नेतृत्व चयन गर्न आएका हुन्। अब यो अवस्थाको सिर्जना हुनु भनेको दुःखदायी कुरा हो। त्यस कारणले नेतृत्वको कमजोरी र प्लस निर्वाचनको कमजोरी हो भन्ने लाग्छ।
हजुर, मैले भनिसकेँ।
भन्नुहोस् है।
हजुर, ल
यता ल्याउनुहोस्। अब यो त अब कार्यकर्ताहरू शालीन छन्, धैर्यता छ, एकदम धैर्य भएर बस्नु भएको छ बिहानदेखि। अब नेताहरूले चाहिँ यो कुराहरूलाई चाहिँ एकदम नजरअन्दाज गर्ने, अलि सास्ती दिने खालको जस्तो देखियो। तर पनि नेपाली कङ्ग्रेस पार्टीको यो 14औं महाधिवेशन एउटा सफलताको मोड यसलाई ल्याउनै पर्छ। यसलाई रातभरि कुर्नु पऱ्यो भने हामी कुर्छौँ। तर यो मतपत्रको जहाँसम्म छाप्ने कुराहरू जुन छ, यसमा अहिले यो बेलामा यो जमानामा तपाईँको मतपत्र जम्मा 4वटालाई मात्रै दिए पनि यो मतपत्र छापिन्थ्यो। त्यसैले यसमा चाहिँ कसको के कमी कमजोरी हो, हामी नेपाली काङ्ग्रेसको एउटा चाहिँ कार्यकर्ता हो। त्यसैले हामीले आफूलाई धैर्यवान बनाइकन यो निर्वाचनलाई सफल गर्नुपर्छ। हामी रातिसम्म पनि कुरेर भए पनि हामी मतदानमा चाहिँ हामी सहभागी हुन्छौँ, हामी मत दिन्छौँ। तर चाहिँ लिडरले के बुझ्नुपर्छ भन्दाखेरि यो 14औं महाधिवेशनले देशको निकास ल्याउने बेलामा, यस्तो देश गम्भीर सङ्कट परेको बेलामा दूर दरार गाउँ गाउँबाट मान्छेहरू यहाँ आएको छ, बिहानदेखि लाइनमा बसिरहेछ। त्यसैले लिडरहरूले बुझ्नु पर्यो। मैले एउटा नेताको मात्रै कुरा गर्न खोजेको होइन, जुन 5वटा नेताहरू जुन छ,
तपाईँहरूले मतदान गर्न पाउनु भएन होइन, तपाईँहरू समस्या हुनुहुन्छ, तर अब मतपत्र फेरि पनि आउँदैछ।
यो बडा नौटङ्कबाजी जस्तो लाग्यो क्या। कस्तो भने हरेक ठाउँमा चाहिँ तपाईँको त्यस्तै नै भइरहेछ। तपाईँको 100वटा मत ल्याउने, अब यहाँ तपाईँको झन्डै झन्डै अब त्यत्रो लाखौँ जनतामा चुनिएर आएका प्रतिनिधिहरू छन् होइन, उनीहरूले चाहिँ भोट हाल्नु कसैले खाना खाएको छैन, उसलाई पिसाब टोयलेट पनि जान पाएको छैन। नेपाली कङ्ग्रेसको यो 14औं महाधिवेशनमा के साबित हुन्छ भन्दाखेरि यो कार्यकर्ताले बनाइदिएको पार्टी हो के, कार्यकर्ताले बनाएको पार्टी।
कार्यकर्ता भावना अनुसार नेता हिँड्नु पर्यो।
कार्यकर्ताको भावना अनुसार नेता हिँड्नु पर्यो।
मलाई त के लाग्छ भन्नुहुन्छ भने यो चाहिँ प्राविधिक कमजोरी हो, मतलब चाहिँ निर्वाचन आयोगको कमजोरी हो, यो नेताको कमजोरी होइन।
निर्वाचन आयोग
अब निर्वाचन आयोगले कति मतदाता छन् देशभरि गराउनु त परेको छैन, मतदाता सङ्ख्या सबै डाटा तयार गरेको हुनाले मतलब चाहिँ मतदाता उसको निर्वाचन आयोगको कमजोरी हो, त्यसकारण नेता कमजोरी छैन। हाम्रो आन्तरिक मामला हो, आन्तरिक चुनाव हो, यसमा चाहिँ केही छैन, एकछिन ढिलो होला, त्यसमा चाहिँ आपत्ति छैन।
यो निर्वाचन आयोगको असक्षम हो। यो देश विदेशबाट सबैले हेरिरहेछन् यो हाम्रो नेपाली काङ्ग्रेसको यो महाधिवेशनलाई। र यस्तो चाहिँ
सुचारू गर्नु पर्थ्यो होइन, छिटोभन्दा छिटो प्रक्रिया अगाडि बढाउनु।
निर्वाचन आयोगले अब 4700
निर्वाचन आयोगको कमी कमजोरी छ, त्यसमा दोषी निर्वाचन आयोग।
निर्वाचन आयोग छ। ल धन्यवाद।
यो वास्तवमा 24 गतेबाट सुरु भएको यो निर्वाचन प्रक्रिया आजसम्म आइपुग्दा पनि जुन किसिमको पूर्व तयारी हुनुपर्ने त्यो तयारी देखिएन। यसमा एक खाले चाहिँ निर्वाचन आयोगको पनि कमजोरी हो भने अर्को यो नेतृत्व तहका साथीहरू जो चाहिँ पार्टीका चाहिँ शीर्षस्थ नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसको व्यवस्थापन गर्नुपर्ने, म्यानेजमेन्ट गर्नुपर्ने कुराहरू पनि यो कमजोरी हो। तर के हो भने यो पार्टीको एउटा अवसर पनि हो भने यो केही अवसर खोज्दाखेरि केही चुनौतीहरू पनि स्वाभाविक रूपबाट हामीले चाहिँ त्यसलाई चाहिँ बेहोर्नुपर्छ भने यो एउटा नेपाली कङ्ग्रेसको एउटा ठुलो उत्सव, एउटा पर्व जस्तै पनि भएको कारणले गर्दा
यो महाउत्सव उत्सव हो, तर कङ्ग्रेसले नेतृत्व चयनको लागि जुन प्रविधि प्रयोग गरेको छ नि त्यो प्रविधि सक्षम छ, आजको लागि उपयुक्त छ।
हो, त्यो कारणले गर्दा के भने यो
प्रवृत्ति मैत्री हुनु पर्ने त कङ्ग्रेस 21औं शताब्दीको कङ्ग्रेस,
प्रवृत्ति मैत्री त्यो कारणले के छ भने अहिले यो रूपान्तरण पनि खोजिरहेको जस्तो लाग्छ। यो जुन किसिमको अहिलेको अवस्था छ, यो चाहिँ नेतृत्व चाहिँ त्यति सक्षम नभएको कारणले गर्दा अहिले जुन चाहिँ युवाहरूको एउटा चाहना छ, अहिले यता मात्र मतदाताहरूको चाहना छ, यो चाहिँ यो अब नेतृत्व पनि परिवर्तन गर्नुपर्छ कि भन्ने चाहिँ सोच अहिले चाहिँ हामीले यहाँ बुझ्दा, यहाँको अवस्था हेर्दा यो चाहिँ बुझिएको छ।
के भन्नुहुन्छ तपाईँ?
यो खास त अब यो अहिले व्यवस्थापनै सबभन्दा कमजोर हो र यहाँ हामी बिहान 12 बजेदेखि लाइनमा छौँ। कतिपय घन्टा घन्टामा मतपत्र छैन भन्छन्। यसरी घाममा, पहिले त घाममा राखे, खाना कति साथीहरूले खाना पनि खानु भएको छैन। यो व्यवस्थापनै सबभन्दा ठुलो कमजोरी हो र यो निर्वाचन आयोग कसरी बन्यो, यो निर्वाचन आयोग सबभन्दा यो पार्टीको निर्वाचन चाहिँ मण्डलै कमजोरी हो यसमा। त्यति
तपाईँ के भन्नुहुन्छ?
यही हो, निर्वाचन आयोगको अलिकति कमजोरी देखिन्छ। हामी बिहान चाहिँ कति कति घन्टा भयो, 8-9 घन्टा हामी चाहिँ निरन्तर पानी पनि खाएको छैनौँ, खाना पनि खाएको छैनौँ, लामो समय यसरी बसेका छौँ र सँगसँगै शीर्ष नेताले यसलाई पहल गर्न पर्ने हो। अहिलेसम्म पनि यो मतपत्र छैन भन्ने हामीले सुनिरहेछौँ।
त्यही।
यहाँहरू के भन्नुहुन्छ अब कसरी जानु?
मैले चाहिँ के भन्छु भने सबैभन्दा पहिलो कुरा चाहिँ यो निर्वाचनको जुन चाहिँ प्रणाली छ नि, यो प्रणालीलाई चाहिँ व्यापक रूपमा चाहिँ चेन्ज गर्नुपर्छ। र चाहिँ तपाईँले हेर्नुभयो होला, नेपाल पत्रकार महासङ्घको पनि त निर्वाचन भएको थियो त देशभरि, स्वयं तपाईँहरूले चाहिँ गर्नुभयो निर्वाचन।
एमाले पनि गर्यो, राप्रपाले पनि गर्यो नि।
त्यो निर्वाचन वास्तवमा चाहिँ सबै चाहिँ केन्द्रमै आउनुपर्छ भन्ने छ। अहिले चाहिँ काङ्ग्रेसको चाहिँ तपाईँको यो वास्तवमा अहिले पछिल्लो पटक यो हाम्रो कुनै विधान अधिवेशन पनि होइन, यो अधिवेशन हाम्रो चाहिँ नेतृत्व परिवर्तनका लागि गरिएको मात्र चाहिँ अधिवेशन हो। हाम्रो कुनै बन्द सत्रमा व्यापक चाहिँ छलफल हामीले चाहिँ गरेनौँ, अन्य हाम्रा नीति कार्यक्रमहरूमा चाहिँ व्यापक रूपमा हाम्रो चाहिँ छलफल भएन र केवल चाहिँ नेतृत्व परिवर्तनका लागि मात्र भएको चाहिँ यो अधिवेशन हामीले चाहिँ स्वयं गुल्मी हाम्रो जिल्लामै गर्न सक्थ्यौँ, प्रत्येक जिल्लामा चाहिँ हामीले गर्न सक्थ्यौँ। र अहिले चाहिँ देखिराख्नु भएको छ कति खर्च भएको छ भन्नुहोस् त उम्मेदवारको। अहिले चाहिँ यो प्रणाली चाहिँ हामीले चाहिँ थेग्न सक्छौँ, भोलिको पुस्ताले चाहिँ थेग्न सक्छ। त्यसकारण म त के भन्छु भनेदेखि यो निर्वाचनको जुन चाहिँ प्रक्रिया छ, यो प्रक्रियालाई चाहिँ व्यापक रूपमा चाहिँ अर्को पटक चाहिँ परिवर्तन गर्नुपर्छ, तब मात्र चाहिँ हुन्छ। अहिले भर्खर देख्नुभयो 5-7 घन्टादेखि हामी चाहिँ लाइनबद्ध चाहिँ छौँ।
Thank you
यो जाडोमा चाहिँ यति बेलासम्म हामी चाहिँ यसरी एउटा चाहिँ 4700 मतपत्र चाहिँ बनाउन नसक्ने संस्थापन कस्तो खालको चाहिँ हाम्रो चाहिँ हो भन्नुहोस्।
thank you so much, thank you so much.
त्यसकारण।
यतिखेर हामी प्रत्यक्ष प्रसारमा छौँ। तपाईँहरू सबैलाई थाहा छ नेपाली कङ्ग्रेसको नयाँ नेतृत्वको लागि मतदान प्रक्रिया जारी छ, तर मतपत्र पाएका छैनन्, घन्टौँ लाइन बसिरहेका छन्, पीडा छ, नयाँ नेतृत्व चयन गर्नु छ, योग्य सक्षम मान्छे ल्याउनु छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा लगातार बहस गरिरहेछौँ। म केही समय केन्द्रीय समाचार कक्षतिर जान चाहन्छु, स्टुडियोतिर जान चाहन्छु, त्यसपछि फेरि आउनेछु। Thank you so much.
Prime Live.